बलबहादुर थापा मगर।
बलबहादुर थापा मगर। अनि यो तपाईँले यो पहिरो गएको कति बेला थाहा पाउनुभयो?
12 बजेर 15 मिनट थियो।
तपाईँहरूले यो आवाज सुनेर पहिरो गएको अनुमान गर्नुभयो?
पहिरो त दिउँसो हामी गएर हेरेको थियौँ, गाडी रोकेको थियो। त्यहाँबाट
दिउँसो त फाल्टर गाडी पनि यता चलेको आउनु अरे नि।
दिउँसो चढेपछि के भयो भने हामी तल त्यो उसले काट्नु लाग्छ नि डोजरले, हो त्यो हेर्न जाऊँ भनेर गयो। त्यो हेर्न गएपछि गएर आउँदाखेरि एउटा अलिकन खसेको थियो त्यहाँ, त्यो फालेर गएर यता गाडी पास भयो एउटा बस। हामीले के भन्यौँ भने त्यही बेला काटौँ खस्ला वर वर आइरहेको छ भन्यो। त्यहाँदेखि हामीहरूले लाग्यौँ, म घर आउने बित्तिकै गुजुरुम्म गऱ्यो डोलो म जाँदा त गाडीभरि केटाकेटीहरू उता उति। त्यहाँबाट फेरि हेर्न जाँदा त बडे मान्छेहरू आयो, उता भेगु आयो, त्यसले सक्ने जस्तो भयो। त्यहाँबाट त्यत्तिकै गाडी रोक्यो, त्यो मान्छे हिँडिरहेको थियो।
कति बेला हो त्यस्तो?
त्यो 1 बजी 2 बजीतिर
दिउँसो साँझबाटै गाडी बलक भइसकेका थिए।
गाडी यता यतै रोक्यो कि आएर त्यो भेगुले सकेन कि फाल्न।
कारण सर के छ भने
अनि त्यो ठुलो पहिरो गएको कति बेला थाहा पाउनु हो तपाईँहरूले? त्यो कस्तो कस्तो आवाज निस्क्यो, कसरी गयो पहिरो?
अनि यो पक्कै पनि झर्छ त्यो भन्ने हामीलाई थियो कि त्यो फेरि त्यो परो सबै आउला भन्ने त थिएन, तर झर्नलाई झर्छ भन्ने अनुमान त थियो।
अनि
त्यहाँबाट राति त घरै हल्लाउँथ्यो कि त्यो कति 71 सालमा कतिमा आएको त्यो भुइँकम्प
ए भुइँचालो आए जस्तै भयो।
भुइँचालो आएको थियो। म खाटा थिएँ, खाटै यसो गरेर आउँथ्यो र नानी हल्लाएको
होइन, यो यहाँ उहाँको घर, यो पहिरोकै कोखामा उहाँको घर।
यहाँ कि यहाँ।
अनि त्यसपछि ताल चाहिँ भरिन थाल्यो।
त्यहाँबाट केटाहरू उठेर लु कुरुम गरेको, त्यहाँबाट फेरि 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 झर्ला, फेरि अर्को फेरि कुरुम। त्यहाँबाट हामी उठेर बाहिर बस्यौँ। केटाहरू उठेर हेर्न जाँदा
पुरै बन्द छ।
भन्छ पारीको कोठा गोरु थिए।
आज आउनु मात्रै होइन,
हेर्न आउँदा डुबाइसक्यो।
आज एक बजी छुट्टी हुन स्वाभाविकै रहेछ। सबै सरहरू भेट भएपछि त ठिकै त रहेछ। हामी आएर ठिकै गरेछ।
को यता नमस्कार।
हजुर नमस्कार नमस्कार।
त्यो गोरु डुबे भन्ने कुरा आएको होइन?
गोरु त मऱ्यो कि त्यही छैन,
ए यता पल्तिर गोठ थियो।
गोरु फुकाउनु नि भएन, पुरिहाल्यो।
पर गोठ थियो त्यो तिनवटा बगाएर यहाँ माथिल्लो छ त्यो गोठ तिनवटा
ठिक ठिक।
किन गोरु बाने बानी होलान्,
बाने बाने फुकाउनु त आयो कि नै आउँदो भए ताल भरियो,
खोलो बढिहाल्यो।
सरर कहाँ परसनको पछि परसनको यस्तो यो ताल
त्यो भरिएको कहाँ जाऊ
अनि यता यहाँ यो पारी कति घर थिए?
पारी त्यहाँ बसबास गर्ने चार घर।
4 घर बसोबास गर्ने। ती 4 घर सबै डुबाए।
अनि यस गाई बस्तु परे परेन, यस क्षेत्रमा बिहा बस्तुहरू केही परेन नि,
यता फोन गर्दाखेरि छिट छिट फुकाएर लग्यो।
तल पुर्दा खोलो बढ्दै आउँदा
त्यसो गरेर लग्यो।
यही हो जुन अस्तिको ठुलो पहिरोले छेकेको ठाउँ, जहाँ एउटा ठुलो तालको रूपमा यो ताल बनेको छ र यो ताल फुटेको छैन र यो फुट्दा तलका धेरै बस्तीहरू जोखिममा पर्छन् भनेर अनुमान भएको छ।
यता तल
यो निकै डरलाग्दो ठुलो ताल बनेको छ र यो पहिरो गएको छ।
पहिरो पनि आँखा देख्न नसक्ने गरी कि कहिले।
हामी हेर्दा हेर्दै यता पारिपट्टि फेरि पहिरो झरेको छ, फेरि खसिरहेको छ। निकै त्यही पहिरोबाट मान्छेहरू पनि गइरहेका थिए। यो एकदमै डरलाग्दो हिसाबले फेरि सुक्खा पहिरो खसेको छ। भर्खरै हामी यो ठाउँमा हुँदा हुँदै खसेको हो र यो निकै डरलाग्दो भएको छ र फेरि पनि पहिरो खस्ने र यो सुक्खा पहिरो खस्ने डर चाहिँ निरन्तर भइरहेको छ। पारिपट्टि हामी देख्न सक्छौँ, पारिपट्टि त्यही हो ठुलो पहिरो जहाँ चाहिँ अहिले पहिरो खसिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। यद्यपि यो क्यामेराले कति भेट्न सक्छ, यद्यपि यो पहिरो चाहिँ निरन्तर रूपमा खसिरहेको छ र यसले त्यसको तलपट्टिको जनजीवनलाई पनि जोखिममा पारिरहेको छ। र यो माथिपट्टि अझै हेर्दाखेरि अझै पनि पहिरो खस्न सक्ने देखिन्छ। यसरी टन्टलापुर घाम लगाइरहेको समयमा पनि निरन्तर पहिरो खस्दा स्थानीयहरूलाई निकै तर्सित बनाएको छ। यसले जुन खरबाङबाट बुर्तिबाङ जोड्ने मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा छेद विच्छेद गराएको छ र यो बिचमा हिँड्ने मान्छेहरूलाई निकै सकस बनाउने गरेको छ।
माथि नै अड्को।